पड्काएर खाए। बिस्तारै भाउजू, भाउजू मात्नु भएको छ कि? कसरी सराप्नु भयो?
यो रितेको नि उयो भुँडी फुटेर मै मरिजाउँ।
ए हिँड्नु न, म त छोडेर हिँड्छु। म त चक्री चक्री चक्री, यहाँ त उफ्रिँदा नि के हुँदैन, यहाँ उफ्रिँदा नि के पनि हुँदैन। यत्तिको खुसी चाहिँ हुनु पर्यो है सबैजना, यत्तिको खुसी चाहिँ। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारी सेलेङ रोहिणी। बच्चाहरू खुसी भएको देख्नुभयो होला। आज चाहिँ छठ भ्लगमा भनेको थिएँ अब छठ पूजामा जान्छौँ कि जाँदैनौँ छठी मैया हेर्नको लागि भनेर भनेको थिएँ, स्टे ट्युन भनेको थिएँ, तर मैले जाने डिसाइड गरेँ, जाँदिनँ पनि सोचेको थिएँ कि किनभने भाउजूहरू गइसक्नु भयो होला जस्तो लागिरहेको थियो, तर भाउजूहरूले पर्खिराख्नु भएको रहेछ। अनि म चाहिँ अब जाँदैछु, बच्चाहरूलाई झिरझिर झारझार खेलाएर एकछिन रमाइलो गराएँ। अनि हात पनि डेन्जर पोल्यो लाइटरले मेरो। छठ पूजा हेर्नु जाँदैछौँ। पूजा त अलरेडी गरिसक्नुभयो घाम डुब्नुभन्दा अगाडि, अनि बिहान घाम झुल्किनुभन्दा अगाडि हो नि त, तर हामी गएनौँ अघि चाहिँ। अहिले यसो रमझम हेर्नु, झिलिमिली हेर्नु, हाम्रो तिहारहरूतिर अब कस्तो झिलिमिली हुन्छ, उहाँहरूको पनि अब छठ पर्व जसले मनाउनुहुन्छ चाड, उहाँहरूको झिलिमिली हेर्नुको लागि जाँदैछौँ हामी बिरिङ पुल। मसँग अस्तिदेखि पटेकाहरू थियो, हजुरहरूले अर्को वर्षसम्म पड्काउने रहेछ भन्नुहुँदै थियो होइन, तर यो चाहिँ यहीँ एउटा पड्काइहाल्नु पऱ्यो किनभने यो हेभी भयो क्या।
कति गरौँ हौ बहिनी।
यो गरौँ भयो क्या यसले गर्दाखेरि।
सन्ध्याले पड्काइदिनुहुन्छ।
म पड्काइहाल्छु नि। आया यहाँबाट लु है, सबैजना माथि हेर्दै हो। आएछ केटाकेटीहरू फेरि। लु गयो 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 है, साइड साइडमा है, साइड साइडमा है गाइज। गयो कहाँसम्म पड्क्यो यार। गाइज देखिहाल्नुभयो मेरो एउटा ठुलोबाट चाहिँ पड्क्यो, किन भन्दा त्यो बोक्नुलाई साह्रै गरौँ भयो क्या। खासमा हिँड्दै जाने भनेको, आया हिँड्दै खै म त आँटिनँ त अङ्कल,
हेलो,
यहाँ बिचमा बस्न लौ
हजुर,
अलिकति उता
लौ, अनि बस्दा चाहिँ
एकदमै हेभी भयो क्या।
यहाँ म जाँदैछु बिरिङ।
अनि यो सानो सानोहरू चाहिँ लगेर जाँदै गरेको, यो चाहिँ उतै पड्काउनु पर्ला। चाहिँ जाँदैछौँ, तर यहाँ सबैजना बाँच्दै ओर्दै खै फेरि स्टप भयो त, के भयो रे खोलाबाट जानु।
ए स्टप एक्सन गाइस। यहाँ मलाई सबलाई रिस उठाइरहेको,
अनि
के छैन, म 4 बजे जाने भनेर भात पकाउँदै थिएँ।
म अहिले यहाँ म फेरि अहिले
भात पकाउँदा पकाउँदै माइले भाउजूले सरापे सरापे अनि हतार हतार पकाएर
कसरी सरापे पनि भनिदिनु न,
सरापेको त मरिजाउँ रहेछु भने म यो रितेको नि उयो भुँडी फुटेर मै मरिजाउँ।
कसरी सराप्नु भयो?
किरियालाई मरिजाओस्, यो किरियालाई, यो किरियालाई, यो छिटो जाउँ भनेको त झन् हतार गरौँ भनेको त म लुगा लगाइसकेँ भनेर लुगा लगाएपछि अब हतार गर्नु परेन आफूले पनि। अनि लुगा लगाएको देखाउनु भिडियो कल गरेर, अनि के गर्नु त नि?
ओ यस्तो भएको कि यस्तो भएको,
छैन देखाइन।
ऊ आफै
भाउजूहरू सँगै जाने भन्नुभएको थियो, अनि त्यस पछाडि मलाई त भन्नु भएन भने रिता दिदी अत्तालिँदै आउनु भएको, 1 घन्टा अगाडि निस्किनु भएको। मैले चाहिँ सोचेँ बाबाले मलाई पुऱ्याइदिइहाल्नुहुन्छ ल नि त हिँड्दै गर्नु, उहाँहरू चाहिँ हिँड्दै आउने भन्नुभएको थियो नि त। लास्टमा त हेर्नु न ऊ
ए भगवान् जे भयो भने त बहिनी।
ए जे भए पनि अब आइसक्यौँ त हौ।
अनि जे भए पनि 8-9 बजी किन पुग्ने भइयो त, किन गुनासो गर्नु?
तपाईँले के भन्नुभएको थियो? 4 बजे हिँड्ने भन्नुभएको थियो।
के 4 बजी हिँड्ने पनि तपाईँ के सब्जी पकाउँदैछु भन्यो भने
हो 4 बजे हिँड्ने भनेको थिएँ, 8 बजे हिँड्ने भए 4 घन्टा पछाडि। राम राम राम। माइली भाउजूको छोरा यहाँ हेर्नु यत्रो भइसक्यो ज्याङ्गो। हेलो भन्नु छैन फुपूको भ्लगमा, लजाएर लजाएर इत्रो इत्रो थियो, कत्रो कत्रो भइगएको। हे भगवान्, बोल्यो स्वर सुन्यो भने पनि कसरी तिमीले भन्नु सक्छौ कि सानो बनाएको रहेछ?
माथि छोरालाई कस्तो देखेको,
त्यहाँ हेर पर
माथि छोरालाई कस्तो देखेको हाइटमा लगाएर छोरा त भएछ।
कसम यत्रो यत्रो उसको हाइटै मिलेन। हेर्नु न, हामीले त अब यसरी मिल्छ नि होइन, उसको हाइटै नमिलेको क्या, अग्लो न अग्लो। भाउजू लामो बनाएछ त यसपालि पनि।
आमै कति रमाइलो। गाइस मेरो छोरा ह्यान्डसम छ, कुन चाहिँ आउने हो बुहारी मेरो छोराको लागि?
लु ह्यान्डसम यहाँ बुहारीहरू यहाँ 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 खै यता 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 लुक्नु भएन त्यसरी। ओ ओ ओ ओ मेरो माइली भाउजूको छोरा, अब छोरी उता छ। कतिले पो सोध्नुहुन्छ होला माइली भाउजूको छोराछोरी छैन नि र, यत्रो यत्रो छ बिहे गर्ने बेलामा।
मेरी आमा हामीलाई टप्छन्, मेरी आमै तिख्रा परेर नि 3 खुट्टा भइरहेको छोराहरू, दुईटा खुट्टा बिचको लाउँदा कति
अनि र त मेरी आमै मेरी आमै नभन न आफ्नै छोरालाई चाहिँ भाउजू के साह्रो। हेलो हेलो, कस्तो खेल्दो रहेछ हौ। हामी चाहिँ यहाँ नानाको घरमा आएको छौँ क्या। हात दिनुहोस् त, हात दिनुहोस् न, हात दियो। आमै आमै, यसलाई उयो गनाएछ, यो मैले एलोभेरा लगाएको थिएँ।
अनि लुसी लुसी हो लुसी।
लुसी हो हो, तर यिनीहरू लास्ट छुच्चो हुन्छ नि। मेरो भदैनीको खबर के छ? नजाने हो त?
हेलो सेवा नमस्ते।
हो भदै भने लुकेर लुकेर भदैनी कति मजाले बोल्छ, यतिको बोल्नु पर्यो नि त। माइली भाउजूको छोरी अब नानाको घरमा पनि एउटा पटेका पड्काउँ न हौ।
त सेम तुम्मा जस्तै देखियो त।
मेरो कलाको हो, आओस् है।
ल ल ल ल फर्क्यो, माथि जाने हो नि त।
पड्क्यो पड्क्यो पड्क्यो, बुम बुम बुम। ल गाइस, हामी चाहिँ जेठी नानाकोमा पनि दुईटा पटेका पड्काएर हिँडेको पारी। अब छठी मैया कि जय।
जय।
पूजा हेर्नुको लागि जाँदैछौँ, तर आज त कत्रो लामो बनाएको हो भगवान्। लास्ट इयरहरू भन्दा 2 साल कन्टिन्युस आइसक्यौँ, योसँग 3 साल भयो।
3 साल भयो साँच्ची नै।
उयो त पुल पर
तपाईँ फेरि कत्रो कत्रो भन्नुहुन्छ, कत्रो कत्रो भने यत्रोदेखिको यत्रो अनि यत्रो बनाइयो, यत्रो यत्रो के छ
कत्रो यत्रो लामो लामो भनेको पूजा।
भेराजुको जे
वरपर गाउँभरि हल्ला छ, पलमा घरको छ्याङ पारे।
जे जस्तो गरे गाई, जे जस्तो गरे सिजन बहिनीको भेराजुको बम्पर गाई होला। जे है सिजन जे
भाउजू हौ, हिँड्नु न हौ। भाउजू डान्स, भाउजू डान्स, भाउजू छिटो डान्स गर्नु न हौ। आयो आयो आयो, म्युजिक आयो म्युजिक। ए ए ए, अहिले एकछिनमा गीत बजेपछि ल हामी चाहिँ तरेर जानुपर्छ।
सकेछ।
भाउजू एक राउन्ड मात्र हान्ने। जय आयो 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 आयो।
यहाँ खोला रहेछ,
भाउजू र म मात्रै यताको बाटो जाँदैछु। ला कसम हिल्लै हिलो छ। एक्लै मेरो पनि भिडियो गरिदिने भएको त जान्थे। आ जा जा जा, होस् होस्।
म गरिदिन्छु बरु भिडियो म गरिदिन्छु, ल्याउनु नाच्न एकछिन ल फेरि ल फेरि रमाइलो गर्नु।
अँ दुईजना नाच्नु परेन झन् नन्द भाउजू, नाच्नु न छिटो। गीत बजिसक्यो हौ, गीत बजिसक्यो।
यहाँ बहिनी छोड्दैछु, पाता छोड्दैछु, पाता छोड्दैछु।
ए ए ए ए यसरी यसरी यसरी। ल जाम भयो। हामी यहाँ सबैजना यसरी तरेर जाँनुहुन्छ। भाउजू चाहिँ मलाई बोक्नुको लागि तम्सिनु भएको हेर्नु सक्नुहुन्छ? 60 केजी पो छु त।
साठी त्यस्ता मुजी म त 100 केजी पनि बोक्छु कसम।
अँ कसम लडाउनु भयो भने
कहाँ लडाउँछु हौ त, पारी चढ्नेलाई लडाउँछु
अनि मेरो चप्पल बग्यो भने
म, चप्पल पनि बोक्छु नि हौ।
होइन हुँदैन भाउजू, पाप लाग्छ।
ए के को पाप हौ, मुलाङ नन्दहरूले बोक्नु लु ल्याउन लु उता पारी बस्नुपर्छ।
कसम बोक्नु हुने? ल ल ल भाउजू रेडी, सुपर रेडी।
रेडी रेडी एकदम रेडी।
अब चढौँ त ढाडमा, चढेँ म।
ढाड मान्छे न यहाँ चप्पल आउँदैछु हौ मासला।
खै लु ल्याउनु न त, यो चाहिँ म बोक्छु।
अनि मास यो लक्ष्मी अरे नि त। है मै बोक्छु
होइन मलाई पक्रिनु अप्ठ्यारो हुन्छ नि त हौ।
लु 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 लु
लु
लु जय सिजन बहिनी कि जय।
ए जय, एकछिन न एकछिन न, अलिकति तल मुनि घोप्टिनु न अलिकति।
एकछिन मुनि हो अनि तपाईँ माथि बस्नुहुन्छ म मुनि।
हो माथिबाट एकछिन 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 न, अब बोक्ने रे मलाई हिँडाउनु हुँदैछ।
तेरिका हो
एकछिन है।
भयो। खुट्टा माथि चुम्मुक्क पार्नु, यता मलाई ल्याउनु न माथि।
अँ माथि ल भाउजूले 60 केजीलाई बोक्नु भयो। बिस्तारै भाउजू, ल ओइ बिस्तारै भाउजू, भाउजू मात्नु भएको छ कि?
त्यहीँ त फेरि नन्दले किनेर खुवाएर
लु कसम होला किनेर खुवाउँदिन।
आफूले म खुवाउनुहुन्छ कि?
ल हामी चाहिँ छठ मनाउनु गएको। जय छठी मैया की जय हो, जय हो, जय।
जय छठ माता की।
ओ यहाँ त हिँड्छु भाउजू, ओइ कत्रो छ फेरि। ठुलो छ नि त।
माथि कि अरे
जय जय जय, लु चलि चलि, लु है अङ्कल जाउँ है, चलु है।
लु यसरी आऊ, यसरी सार्नु त माथि, यसरी माथि सार्नु झर कि म बोक्नु त?
अनि यत्रो छ यहाँ त हिँड्छु नि हौ। सारिसकेको सारी पर्दैन भाउजू अब है होस्।
लु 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 अँ
ल हामी त तरेको आज त खोला तर्नु अरे नि त साथीहरू, खोला तर्नु अरे हो। मलाई नि भाउजूले यसरी नै बोकेर ल्याउनु भएको। ऊ हेर्नु त यति सानोमा कस्तो फोर्स छ, पानीको फोर्स कस्तो हुन्छ। एकछिन एकछिन मेरो प्यान्ट भिज्यो। आमामा यति माथि माथिसम्म आइसक्यो पानी। अनि भाउजू भरे त उतैबाट जाम होला हौ,
जे भयो नि त अहिले त पेन्टी भिजेको छ नि त बहिनी, हिँड्नु न सिधी घुँडा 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 रहेछ हौ।
यहाँ त अलिक गहिरो नै लाग्यो नि हौ मलाई।
हो यसरी आउनु।
जाउँ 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 जाउँ। कस्तो राम्रो देखेको हौ। हामी आइसक्यौँ, अब हजुरहरूले पनि भ्यू हेर्नुपर्ने हुन्छ। In 3 2 1 go.
Close my eyes, I see your face. I can't get you off my mind. You're in my dreams, you're with me all the time. Take a walk to shake it off. I play it over in my brain. I go in circles, so much that I could say. Oh, no matter what I do, my roads lead back to you. It's a mystery, but it's true. Our roads lead back to you. Our roads lead back to you. I can never turn it off. An endless flicker in the dark. I've got a wild fire in my heart. I keep running, but I fall. Don't think I'm ever moving on. I hear you calling me into your arms. Oh, no matter what I do, our roads lead back to you. It's a mystery, but it's true.
होइन भाउजू कस्तो हौ, ल्याङ ल्याङ नगर्नु न।
पौडी खेलौँ न हौ मुलाङ।
कसरी चाहिँ पौडी खेल्नु हौ यस्तोमा चाहिँ?
अनि अब आज मरिन्छ कि बाजिन पौडी खेलौँ न, म खेल्छु।
अनि त्यस्तो भन्दैमा नि यहाँ उयोमा पौडी खेल्नु भाउजू?
अनि के हुन्छ पौडी खेल्दा बिहान
ओ कहाँ अरू भाउजूहरू कहाँ पुगिसक्नु, ल्याङ ल्याङ नगर्नु न,
अरूले नि अरू अब अहिले भोलि बिहान आउँदाखेरि पौडी खेल्छन् होइन, हामी अझ रातिमा पौडी खेलौँ न नन्द भाउजू।
त्यस्तो हुँदैन क्या।
अरू भाउजू कहाँ कहाँ गए गए हामी खेलौँ न पौडी चाहिँ हौ, खेलौँ न हौ बहिनी छ्या।
होइन हुँदैन भाउजू, जाम जाम नगर्नु। गाइज हेर्नु न हौ, लौ लु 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 खेल्नु त कसरी खेल्नु हुँदो रहेछ हेरौँ हेरौँ हेरौँ।
म खेल्छु, म खेल्छु यसरी यसरी हो यसरी। ए कमरिया, ए
ए भाउजू नगर्नु है, नगर्नु, अहिले कटु सटु सबै भिज्दै नगर्नु न, नगर्नु न हौ, सबले हेरिरहेको छ नि यहाँ भ्लगमा।
म त कमरिया।
ऊ अह कसरी
के भयो त अनि हेर्दा पौडी चाहिँ यसरी खेल्नु न। अब यो गाँठो लुगा त भिज्यो यहाँ कमर।
ल ल भाउजू, ए भाउजू नगर्नु न, नगर्नु न, ए नगर्नु होस्।
लौ हेर, खेलौँ न बहिनी,
ए भाउजू म त कसम पनि बोल्दिनँ है, म त अह हुँदैन है त्यस्तो, छिटो न उपारी मान्छेहरूले हेरिरहेको छ।
खेलौँ न खेलौँ न कमरी।
ए भाउजू ल ए भाउजू
लौ हेर त, खेलौँ न बहिनी छ्या, पौडी चाहिँ खेलौँ न बहिनी।
ए हिँड्नु न, म त छोडेर हिँड्छु। अह म त गएको, म त गएको।
खेलेन
हो पुरा हल्का रिमरिम होला कि पौडी खेलौँ अरे हो। अब यहाँ बगिरहेको बिरिङ खोलाको उयसमा पानीमा पौडी खेलौँ अरे।
लु म हाने जम्पिङ हालौँ जम्पिङ।
ए भाउजू
आमामामा लुगा भिज्यो सबै।
म त चिन्दिनँ है, म त चिन्दिनँ है, म चिन्दिनँ है भन्दैछु नि।
खेलौँ न हौ पौडी चाहिँ छ्या,
त्यहाँ सबै अनि लोप्पा भएर घर फर्केर हुन्थ्यो नि, पुरा त्यहाँ जानै पर्छ भाउजूलाई, मलाई थाहा छैन भाउजूको बानी। लु बोक्नु, ल के को पौडी खेल्छौ?
खेलौँ न पौडी। जुत्ता सुत्ता ए जुत्ता मुत्ता ए सबै बोके ए नन्दको मेरो ए सबै पौडी खेलौँ न यहाँ चाहिँ एकछिन चाहिँ भनेको।
देउसी रे देउसी रे देउसी रे। ए पौडी खेल्छु म त, गएको है पानी निस्केको है। अब
अरे डुबेर मर्नुहुन्छ है फेरि त्यहाँनिर। ल र त्यहाँ कति उयो छ उयो भारी।
के बोल्नु भएको होला नि भगवान्। छिटो हिँड्नु न, सबैजना यहीँबाट हिँड्छन्
यता हिँड्नुपर्छ, अलिक माथि आउनु न हौ। यहाँ कति डुबेर म भिजेँ ल नि, राम यी सबै भिजै।
बालुवा।
ल ल ल ए डुब्दै आयो।
अनि
ए बिरुङको खोलमा ए बगे बगौँ, ए यत्तिकै मर्नु छ भने ए मरिजाउँ।
अझ खेल्ने रे। देउसी रे देउसी रे देउसी रे देउसी रे ए देउसी रे।
मर्नु त हुँदैन बहिनी। हेर्दै है त्यता उयो थियो बहिनी खेल्दा नन्द।
अब यो पूजाको लागि भोलि बिहानको लागि राख्नु भएको है। यहीँ पो सुत्नुहुन्छ त हाम्रोतिर त। कति चाहिँ अब घर फर्किनुहुन्छ, तर कति चाहिँ। ए भाउजू यहीँ ल्याउनु न चप्पल, पुरा बालुवा लाग्छ क्या। यहाँ के गर्नुपर्ने तपाईँको?
मलाई भैलीमा अब उयोमा केही गर्न पाइनँ उयसको
अब फोटोको पोज चाहिँ कस्तो अरे?
फोटोमा यत्तिकै म यस्तो माया गर्छु, माया गरेर मेरो यहाँ
यत्तिकै त्यत्तिकै? ए माया गरेर ए हो। अनि हल्लिनु हुँदैछ त, नहल्लिकन उभ्नु न
हल्लेको छुइनँ हौ मासला कसम।
कसम। ल नि 6-7 जना आएको होइन, तर अहिले हामी दुईजना मात्रै।
न भाउजू
माइली भाउजू अघि सुसु गर्नु हुँदाखेरि पर्खिने हुँदा हो नि, अरूले सबले छोडेर हिँडेका कसम होला।
कस्तो म दुखी रहेछु क्या।
तर होइन दुखी होइन, हजुरकै कारणले हो नि त।
अनि सब होइन मेरो नन्द
नानाको घरमा हजुरले पुरा टाइम लाउनु भयो नि त, त्यही भएर हो कि
हो नि त। यसो नि त हो, आमा चाहिँ घरमा आएको च्याप्पो चुप्पो त अलिअलि बजाउनु पर्यो, मतपली भएपछि त बजाउनु परेन।
पर्यो। अलिअलि होइन नि, अह अलिअलि होइन नि, त्यो त धेरै नै हो, धेरै नै, त्यही भएर।
ल के गन्धैबाट थाहा पाउनु भयो?
अनि यहाँ खोला बगिरहेको खोलामा चाहिँ अन्त पुरा पौडी खेल्छु कि खोल्छु।
खोलामा मैले मेरो गाइज मैले खोला मेरो नन्द बोकेर ल्याएँ त अब मलाई पाप लाग्दैन। मैले जतिसुकै भयो भने हेलो गाइज, मैले बोकेर ल्याएँ मेरो नन्दलाई।
अनि
नन्दको मैले पेन्टी पनि आज भिजाउनु लाएँ
ए हजुर, यतातिर चाहिँ यसरी डेकोरेसन गर्नु भएको छ है, कति राम्रो। मेरो माइली भाउजू भक्का खानुहुने अरे, लु लु मागिहाल्नु मागिहाल्नु,
चाहिन्छ
बसौँ न अन्त। तर अब भर्खर होला नि त, एकछिनमा गरौँ न त उसो भए। ए भाउजू रिता दिदीहरू आउनु भएको छैन नि त, अनि पर्खौँ न त उहाँहरूलाई पनि।
फेरि यहाँ ल रिति आएर के भयो त हौ, बालै छैन, हामी खाएर चाहिँ गरौँ न।
ला ला मा कसम मरे म।
अनि हो त नि, उनीहरू आउँदा चार पाँचवटा खान्छन्, हामी दुई
ल आइ आज भाउजूले कसम भनेको मलाई यस्तो तानिराख्नु भएको छ कि यो भ्लग हेर्दा मात्रै पख बुइनी पख भन्नुहुन्छ होला कि। यहाँ हेर्नु न, अझ के किन्नु भएको रे?
ढुङ्ग्री हौ।
ढुङ्ग्री बिना नजाने
अब बालापनको याद त आउनु परेन बहिनी, याद आउँछ नि त हौ।
बालापनको फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर।
भैया दिन त मलाई दियो
कसरी हो?
पैसा
1 2 3 4 5 वटा रहेछ।
20 रुपियाँ अरे हौ, 40 रुपियाँ किनेको ढुङ्ग्री।
आमा म पहिला त हामी यस्तो त कसरी आउँथ्यो भने त गोल फिङ्गर, गोल फिङ्गर पो त यो त ढुङ्ग्री होइन, ढुङ्ग्री पनि हो।
तपाईँलाई बालापनको याद आउँदैन होला, मैले आज किनेर मैले दिलाइदिएको छु है बहिनी। लु यहाँ हाल्नु एउटा माइजूलाई अनि मलाई एउटा।
ल ल thank you so much. यो एउटा बोक्नुहोस् ल। ल माइजूलाई
यता हाल्नु न फेरि माइजूलाई पनि, यो माइजूको भएको।
ल, अनि खानु परेन हामी चाहिँ।
यता ल्याउनु माइजू हेर्नु,
ल लु मेरै पैसाले दिनु त एउटा। अँ यहाँ दिनु, यहाँ खाने त अन्त।
म खानु दिन्छु है म त फेरि। ए लु दिनु त भैया फेरि।
ऊ पैसा दिने भनेको ठेलेर झन्डै लडाइँ मात्रै दिनुभयो कसम होला। युट्युबर चिन्दिनस् अरे, युट्युबरको हालत हेर्नु न यहाँ। जाउँ
आउँछ र घुमेर यो बा
यसरी पो गर्नुपर्छ त यो त भाउजू, यसरी समाउनु त।
एकछिन एकछिन, राम राम औँलै भरि
अँ
खोज्छु भाइ हामीले फोन गरेर
हामी पनि यस्तो सिङ लाउने सिङ। यो माइकहरूको अगाडि छु भन्नु हुँदैछ त, माइकको अगाडि।
किनेको त आलु चप यो हो प्याजी।
मनाउ शिवलाई, शिव मान्दै मान्दैन। भाउजूलाई अब खै के किन्नु पर्यो अरे होइन? Thank you, thank you, thank you, hello hello, thank you.
ल
Thank you. Hello hello hello. Thank you, hello hello, thank you so much. हजुर हजुर, बाई। मैले आज भिडियो मात्रै धेरै लिएको छुइनँ कि, तर कसम यति धेरै
माया गरेर बिग फ्यान हुनुहुँदो रहेछ।
है
तपाईँहरूलाई भोक लागेको छ?
छैन।
ए
किन?
किन भाइ?
हाम्रोमा होटल छ क्या हाम्रो दिदीहरूको, आउनुहुन्छ हामी।
अमाइ सो स्विट, टन्नै छ ल, टन्नै खाना खाएर आएको।
भोक
हेलो
लाग्यो भने आउनु ल।
Hello, thank you thank you thank you thank you. रमाइलो भइरहेछ, रमाइलो हुनु पर्यो। ल रमाइलो गर्नु ल, ल इन्जोय गरेर जानु ल। ल जाऊँ भाउजू, झगडा पऱ्यो फेरि भेट भएर। यहाँ यहाँ यहाँ
भए पनि हामीलाई त वरपर आयौँ कि, तर मसँग मोबाइल थिएन नि त।
अँ
त।
मेरो मोबाइल हुनु परेन बुझी।
अनि हिमालयलाई पनि हामीले फोन गरेर बोलाएको अनि आइज भनेर।
ए तातो
हेलो, तातो कहाँ पाइन्छ? यहाँ पाइन्छ। ए।
हेलो हेलो हेलो, मजा आयो आज त। ल हाम्रो झिरी झिरी गरौँ न, झिरी झिरे गरौँ न, झिरझिरे बालौँ न उयो हातमा।
हँ? कस्तो झिरी झिरी अझै छ?
Hello hello hello,
hello, Sizzling रोहिणीको हामी big fan.
thank you so much, thank you thank you.
Bebo, I love you, miss you.
ल ल ल, बेबो बहिनीले पनि नहेरे पनि बेबोलाई पनि लभ you. अब दुईजनाको झगडा समाप्त भइसकेको छ। हाम्रो चाहिँ सधैँ यस्तै हो। अब यो झिरझिर बाल्ने हामी सबैजना मिलेर।
झगडा परे पनि बुझ्ने, एकैछिनमा यो बत्ती बालेर झगडालाई यसलाई फुकेर फ्याल्नु परेन।
छिटो, यहाँ म्युजिक बेसी भयो।
ल्याउनु।
एकछिन न, कहाँ भागेको फेरि? यहाँ ल्याउ न भाउजू। Happy Chhath Puja!
दिल के पर्दों पे मजनू हवा
कस्तो मजा आयो यार। ह्याप्पी छठ पूजा। खै हो अनि आफ्नो
थोड़ा जीने में कैसी शर्म,
सकियो सकियो।
ले मजा एक पल का,
रमाइलो हेलो गर्नु न त, हेलो। ल केही भनिदिनु त अब।
बिग फ्यान हो दिदीलाई चाहिँ हेरेर सपनै थियो मेरो।
अनि म रुएँ पनि भन्नु। सो स्विट, ल thank you so much. राम्रोसँग पढ्नु हस्। ल खिचौँ न त, खिचौँ। ल आउनु आउनु आउनु, लु यहीँबाट स्क्रिनसट गर्दा नि हुन्छ, पोज। ल बाई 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 बहिनीहरू, बाई। गाइस अब चाहिँ हामी परको झिलिमिली क्राउडबाट चाहिँ निस्केको। यति रमाइलो भयो, यति रमाइलो भयो कसम। आज म अघि भन्दा भन्दै फेरि अर्को मेरो वेल विसर भाइ बहिनीहरू आउनुभयो होइन। ठुलो आन्टीहरूदेखि लिएर सानो नानीहरूदेखि लिएर केटाहरू यत्रो यत्रो ज्याङ्गो ज्याङ्गो केटाहरूदेखि लिएर सानो भाइहरूदेखि लिएर एभ्री वानलाई कस्तो रेस्पेक्टफुल्ली बोलाउनु भएको सबैजना कि आ खुसी है। आज मैले मोर देन 60 जनालाई मैले भेटेँ क्या यहाँ यतिमै। मेरो भिडियो हेर्नुहुनेहरू मलाई क्या खुसी लाग्यो, कस्तो खुसी लाग्यो है सबैजनालाई भेटेर। अब मैले कतिजनाको भिडियो मात्रै क्याप्चर गरेँ होला, अलिअलि मात्रै गर्दा गर्दै जो जोसँग भेट भयो, नत्र अरूसँगको त भिडियो पनि लिएन, भिडियो पनि क्याप्चर गर्नु पाएन, केही छैन।
खुसी लाग्यो भेटेर है। बाटो पनि हेर्दै हेर्दै जानुपर्ने हुन्छ। अब 11 नम्बरमा जाँदैछु म घर। खायो खायो के खायो खसीले,
गाई स्यासीले बोका ल्यायो पाठी नै रमायो।
जे पाए खायो खायो के खायो खसीले, मन मेरो लेखिदियो मसीले।
मसीले स्यालको चपुचा
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरमा
नाकै यसपालि त रितेको बेहो हो नि,
बाजे बाजे अनि हाँस्दै हिँड्दैछ नि। यस्तै हो भने नै उहाँहरूको बन्डिङ नै यस्तै हो क्या।
रितेको बे
बिहा भेना खोजौँ रिता दिदीको लागि, हाम्रो भेना राम्रो नै आउनु पर्छ।
कागे यसपालि ननाचेको धेरै भएको छ, यसपालि त उयो छठ पूजा मनाएर नाच्नु छ।
अब चाहिँ घर आइसकेको, अब भोलि बिहान उठेर फेरि जानुपर्ने हुन्छ। छुर्पी खाँदै सुत्दैछु। Good night and good morning again. म त आइसकेँ बिरिङ। उताबाट त निन्द्रामै आए जस्तो लाग्यो कि, तर म यहाँ आइपुगे पछाडि चाहिँ भ्लग कन्टिन्यू गर्छु भनेर अहिले म यसरी चाहिँ बाटो हेर्दै हेर्दै जाँदैछु। अघि 4:30को अलार्म लगाएको थिएँ अनि 4:40मा उठेँ होइन। अन्त त्यस पछाडि होइन 4:44मा हेरेँ, टक्क मोबाइल हेरेको 444 भइरहेको रहेछ है एन्जल नम्बर। अनि त्यस पछाडि चाहिँ अङ्कललाई भनेँ, दिपक अङ्कललाई भनेँ, अनि अटोमा अनि फेरि त्यहाँ पर खै को एयरपोर्ट जाने भनेर भन्नुभएको रहेछ। त्यहाँ पर्ख्यौँ पर्ख्यौँ फेरि 5:30मा मात्रै जाने भन्नुभयो होइन। अनि मलाई पुऱ्याइदिनु भयो अनि जानुभयो। अनि म चाहिँ अहिले एक्लै। बिहान पनि क्या मजा आउँछ क्या, उहाँहरूले अब घामलाई यसरी पूजा गर्नुहुन्छ नि त, घाम झुल्किनुभन्दा अगाडि, त्यस पछाडि घामलाई पूजा गर्नुहुन्छ क्या। अनि त्योहरू हेर्नु कस्तो मजा लाग्छ मलाई त, रमाइलो लाग्छ। हजुरहरूलाई पनि देखाउँछु नि ल। The reason of coming here is पटाका यति धेरै पड्काउनुहुन्छ, यति धेरै पड्काउनुहुन्छ, बट I just wonder क्या, हाम्रो तिहारमा चाहिँ पटाका पड्काउनु नपाउनु रे होइन। पुरा अब झन् बजारतिरहरूतिर त पुलिसहरूले देख्यो भने समाउनु रे, लगिदिनु रे। अनि छठमा चाहिँ पुरै खुलेआम चाहिँ किन पड्काउनु पाउने क्या। मलाई हस्तक्षेप केही छैन है, मलाई त उल्टै रमाइलो लाग्छ, तर वाइ भन्ने कुरा हो क्या। यो त पार्सलिटी गरेको जस्तो भइहाल्यो नि होइन। कति धेरै पटाका पड्काउनु भएको, बिहानदेखि पड्काइराख्नु भएको थियो यार। कतातिरबाट जाउँ पटेकाहरू पड्काएको हेर्नु चाहिँ भन्ने कुरा। अब ठ्याक्क आफूले पड्काउँदै गरेको भए पो अब गयो गयो भने रेडी भएर खिच्नु हो। यहाँ त कति बेला हो कति बेला पड्काउनुहुन्छ। एनिवेज अब लाइट दियाहरू जलाएको हेर्नु जाउँ। सिजलिङ रोहिणी तेरा चाहना पुरा हो गया।
भएर चाहिँ यो जेसिबीले खनेको क्या, अनि त्यही भएर मेरो नि चप्पल कहाँ राखौँ कहाँ राखौँ भएर नि होइन, म चप्पलसँगै छु क्या, लिटरली चप्पलसँगै। मेरो चप्पल चाहिँ बगायो भने no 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 no, निस्कि निस्कि निस्कि। मलाई कस्तो रमाइलो लाग्छ क्या कसम छठ पूजा हेर्नु चाहिँ अति। ओए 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 सबै नै भिज्यो अब त सबै। ओए ओए यहाँ त झन् गहिरो रहेछ यार, अम्बो अन्डरवेयर भिज्यो क्या हो। यहाँ माथि बस्नु पर्यो यार। हो रमाइलो, कस्तो रमाइलो, कस्तो मजा त्यो हुन्छ नि। तपाईँहरूलाई थाहा छ नि मलाई पटाकाहरू फायरवर्क्स कति धेरै मनपर्छ भनेर, ए यता पनि पड्काएको छ, उता पनि पड्काएको छ, उता पनि पड्काएको छ, यता पनि पड्काएको छ। यति रमाइलो लागिरहेको छ, यति रमाइलो लागिरहेको छ, कता खिच्नु खिच्नु क्या। अब चाहिँ लाइक मैले भिडियोको लागि त इनफै खिचिसकेँ होला होइन, हजुरहरूले पनि हेर्नुभयो होला। अब उहाँहरू पूजा गर्नुहुन्छ, अब घाम उदाउन लाग्यो, अब उहाँहरूको पूजा सुरु हुन्छ। ल गाइस देखिराख्नु भएको छ होला, मलाई त कति रमाइलो लाग्छ। म यति बिहान बिहान उठेर आउनुको रिजन के हो थाहा छ? अब हुन त म हिजो पनि आएको थिएँ नि होइन, हिजो भनेको अब घाम अस्ताउनुभन्दा अगाडिसम्म पूजाहरू उहाँहरूको सकिसकेको हुन्छ होइन, झिलिमिली रमझम हेर्नु मात्र आयौँ योभन्दा अगाडि। तर बिहानको रौनक, बिहानको त्यो छुट्टै रमाइलो, छुट्टै ब्युटिफुल, एकदमै राम्रो हुन्छ क्या। सबैजना अब कसरी पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ सबै हेर्नुहोस् हस्। In 3 2 1 go.
गरिराख्नु भएको छ। हाम्रो बिरिङमा चाहिँ सधैँ यस्तै हुन्छ भन्दा पनि यसपालि अझै लामो जस्तै लाग्यो, एकदम लामो बाउनु भएको छ है अरू बेला भन्दा। 3 साल भयो रेगुलर आएको, अब अर्को सालमा चाहिँ कहाँ हुन्छ के हुन्छ थाहा छैन। अब अलमोस्ट पूजा पनि सक्यो, हेरौँ न। घाम निक्लिँदैछ है। यहाँ मेरो सानो मान्छे भेटेको छु है नि। कति क्लासमा पढ्नुहुन्छ अरे? 3 मा नि। के हो नाम?
ईशा बलगटी।
ईशा हो। कुन स्कुल पढ्नुहुन्छ?
फक्तालुङ।
ए हो। अनि नानाको भिडियो कतिको हेर्नुहुन्छ?
धेरै।
धेरै। ल धेरै माया, ल राम्रोसँग पढ्नुहोस् हस्। ल फ्लाइङ किस दिनु यता। ए यता पो आउनै म पनि। ल ल बाई।
बाई।
ल ल जानु ल, भरे हेर्नु ल। ए हेलो हेलो हेलो, लो लो लो, हेलो हेलो हेलो।
म नि उहाँको फ्यान।
यता पनि यता पनि रमाइलो भइरहेछ नि सबैजनालाई।
एकदम रमाइलो भइरहेको छ।
अब गाइस सूर्य पनि उदाइसक्यो भनौँ न। अब के हुन्छ अरे बहिनी? अब
अब अर्घ दिनुहुन्छ अनि त्यो पछि सक्यो प्रसादहरू ग्रहण गरेर घर जाने।
घर जाने है। ल बाई बाई बाई। हस् हस्, भरे हाल्छु। त्यस धेरै दिन अगाडिबाट नै व्रत बस्नुहुनेहरूले चाहिँ एकदमै धेरै लामो समय समयदेखि नै बस्नुहुन्छ, नत्र भने 1-2 दिन जस्तो लाग्यो मलाई चाहिँ, जतिसम्म थाहा छ। एकदम प्याज लसुनहरू केही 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 नै नखाइकन व्रत बस्नुहुन्छ। अनि आज फाइनली पूजा, सूर्यदेवको पूजा, सूर्यको पूजा, त्यस पछाडि अब बिस्तारै प्रसाद ग्रहण हुन्छ, त्यस पछाडि आफ्नो आफ्नो घर प्रसाद लिएर। म पनि प्रसाद लिएर जानु पर्यो आज चाहिँ। ठेकुवा। ल यहाँ हाई गरिदिनुहोस् न। अनि भिडियो चाहिँ नगर्ने भन्नुभयो, अनि उयो त खोल्नु पऱ्यो नि त, मास्क त खोल्नु पऱ्यो नि त, को हो भनेर चिन्नु परेन अनि।
म अलिकति साई छु कि, साई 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 साई।
ए हो, ल ल रमाइलो भइरहेछ नि।
म चाहिँ उहाँको फ्यान है, उहाँको तपाईँको रिलहरू देखिराखेको हुन्छ।
Thank you so much. ए हेलो नमस्ते। खै नमस्ते हो खै मै नि क्युट।
नमस्ते होला।
को को आउनु भएको फ्यामिली नै?
नानी र म।
ए ए हुन्छ। ल अब चाहिँ फाइनली निस्केको है गाइस। भक्का खानु जानु पर्यो हो बरु, भक्का छ भने। आम्मामा म त डेन्जर भिजेँ, डेन्जर। ए हस् हुन्छ हस्। कताबाट नि गाइस? अब चाहिँ ओभर भिजेँ नि त म त माथिदेखि नै होइन। मैले अगाडि चाहिँ जोगाउँदै थिएँ कि भरे एच कि जोगाइबस्नु भनेर पानीमा पसेको होइन, सबै प्यान्ट भिज्यो सबै। कहाँदेखि थाहा छ? एकछिन यहाँ भएकोमा म यहाँ राखिहाल्नु पऱ्यो कि क्यामेरा, म देखाउँछु। यहाँ हेर्नु, यस्तो भिजेँ यहाँदेखि चाहिँ उँधो चाहिँ सबै भिजेँ क्या। अब भक्का खानु, हिजो भक्का कहाँ पो थियो, ऊ यहाँ परतिर थियो जस्तो लाग्छ। बिहान बिहानै भक्का खानु चाहिँ मजा आउँछ है फेरि। म बिहान बिहानै मात्र होइन कि गाइज, उता बिर्ता मोडको उता बिर्ता बजार साइडमा कि त्यो उयो हालेकोवाला भक्का पाउँछ क्या, गुड हालेकोवाला, कस्तो मिठो हुन्छ। अब एक दिन म खानु जान्छु त्यहाँ। यहाँ त नै ए, यहाँ त चिया छ, उ यहाँ पर रहेछ भक्का खानु। भक्का खानु जाऊँ ए, भक्का खानु जाऊँ। हजुर टिकटक त बनाएको होइन।
अहिले नि बनाएर राखेको नि।
ल हो र, मलाई त नयाँ बनाइदिनु न ल। नयाँ होइन, अर्को बनाइदिनु ल। यो चाहिँ म लिन्न, मजाले पकाइदिनु है।
नयाँ बनाइदिनु भयो, अचार पनि हालिदिनुहोस् न। भक्का रेडी अचारसँग। उहु मजा आइरहेको छ हौ। अचार जति मिठो भयो त्यति मिठो भक्का। खाली पेटमा भक्का विथ अचार। ल यहाँ प्याजी पनि लिएँ मैले 200 को, अनि त्यस पछाडि भक्का पनि खाएँ किनभने मसँग चेन्ज पनि थिएन। अनि यो चाहिँ लगिदिनुको लागि होइन। अनि मलाई आमाले नि होइन प्रसाद मागेर आउनु भनेर भन्नुभएको छ होइन। अब म त लाज लागेर मरिहाल्छु, अब कसलाई भन्नु। अघि खै त्यहाँ एकजना पूजा गर्ने दाइले सिजलिङ बहिनी त भन्नुहुँदै थियो, तर अब अप्ठ्यारो लाग्छ हो। प्रसाद त डिस्ट्रिब्युट गर्नुहुन्छ अरे होइन त्यहाँ स्टेजमा, तर अब त्यो कति बेला भन्नु न, म त जान्छु होला हौ प्रसाद नलागिकन। कसलाई भन्नु, लाज लाग्छ नि त प्रसाद माग्नु नै। जान्छु ल यत्तिकै नमागिकन। अनि त्यो चाहिँ उताबाट जानुपर्छ अरे, अहिले टाइमै भएको छैन क्या। होस् होला हौ ल, फेरि पूजामा आएर प्रसाद नलगी जानु, प्याजी मात्रै लिएर जानुपर्छ होला हौ। त अप्ठ्यारो लाग्छ हौ, के गर्नु हौ गाइस। उयो त गर्दै त हुनुहुन्छ होइन त्यहाँ, आफै आफै बाँड्दै हुनुहुन्छ। होस्, लाज लाग्यो हौ गाइस, मलाई त लाज लाग्यो हौ। होस्, कसरी माग्नु हौ। हेलो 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 दाइ, ए हजुरले नै अघि बोलाउँदै हुन्थ्यो प्रसाद दिनु न, मलाई लाज लागेर मरिगएँ, प्रसाद लिएर आउनु भन्नुभएको थियो। उहाँ दाइले नै भन्नुभएको क्या। हेलो दाइ, कसलाई भन्नु भन्नु भन्ने भइरहेको थियो मलाई।
हेलो, म यहाँ मागिदिइहाल्छु नि
हुन्छ हुन्छ धन्न, thank you so much दाइ, thank you, happy Chhath Puja, thank you.
Happy Chhath Puja.
ल लागेको ल, thank you.
भरे आउँछ कि ल?
हजुर आउँछ दाइ, आउँछ, बाई बाई। देख्नुभयो मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो कि उहाँ दाइले धन्न मलाई अघि नै सिजलिङ बहिनी भनेर भन्नुभएको थियो। अनि उहाँ दाइलाई मैले देखे पनि हुन्थ्यो, एटलिस्ट मैले उहाँलाई त भन्न सक्थेँ भन्ने जस्तो भइरहेको थियो। ठ्याक्क म जाँदै थिएँ बोलाउनु भयो, देख्नुभयो, गुड पिपल अराउन्ड, खुसी लाग्यो। छठ पूजामा पनि आएँ, रमाइलो पनि भयो, अनि यहाँ प्रसाद पनि लाँदैछु। अब खानुपर्छ ठेकुवा। साथी न सङ्गी एक्लै दुनियाँ रङ्गी चङ्गी भनेको थाहा छ। आज पनि त्यस्तै भयो। म तर प्राय कति एक्लै नै यसरी नै गइरहेको हुन्छु होइन, रमाइलो लागिरहेको हुन्छ, त्यो छुट्टै मजा पाउँछ त्यो एक्सप्लोर गर्नु। मास्क पनि रहेछ, जोकरवाला मास्क, यस्तो बढे क्या, यस्तो देख्नुभयो मलाई। भेन्डेटाको हो, not joker, जोकरको mask is different, V for vendetta. Chhathi मैया की जय हो। मैले होइन आज बिहान पनि हिजो जसरी नै मैले कति धेरै अब रेगुलर भ्युवर नहुनु सक्नुहुन्छ, सब्सक्राइबर नहुनु सक्नुहुन्छ, तर जसरी पनि सिजलिङ सिजलिङ नाना सिजलिङ बहिनी भनेर अब आउनुभयो, सबैजना खुसी लाग्यो। यसरी चाहिँ बोल्नुपर्ने हुन्छ ल, मलाई मजा लाग्छ नि बोल्नुभयो भने। अब गएर भ्लग पनि एडिट पो हानिदिन्छु आज। ए सुपर फ्रेस भ्लग, छठको भ्लग। मलाई कि अहिले क्या हाँसुदियो क्या बिचरा दुई तिनजना दिदीबहिनीहरू। Then म त फेरि यस्तो कुरामा माहिर हो क्या, म लास्टै छट्टिउँछु। तपाईँहरू त के भन्छ, बिचरा उहाँहरूलाई लाग्यो होला कि मैले थाहा पाउँदिनँ भनेर म पछाडिबाट अगाडि कुदी आउँदै होइन, म हो कि होइन भनेर हेर्दै हो। अनि फेरि पछाडि गएर हो रहेछ हो रहेछ, धरानको धरानको भन्नुहुन्छ। बाई the way म चाहिँ झापा जामुनखाडीबाट हेर्दै हुनुहुन्छ भने खुर्र कुदेर आउनुहुन्छ, हाँस्नुहुन्छ। म यस्तो कुराहरू नि यत्तिकै पनि त्यो डेन्जर थाहा पाइन्छु क्या, किन भन्दाखेरि म पनि कसैलाई हेर्नु छ यताउता गर्नु छ भने पछाडि हेर्न भनेर त्यो फनक्क फर्केर हेर्ने खालको मान्छे होइन क्या। कस्तो थाहा छ, अब यस्तो उतातिर चारैतिर हेरेको जस्तो गरेर, त्यस्तो कपालहरू मिलाएको जस्तो गरेर हेर्ने खालको मान्छे हो क्या। हजुरहरू त लास्टै सोझो हुँदो रहेछ, खुर्र आउनुहुन्छ, फेरि यसरी हेर्नुहुन्छ अनि फेरि हो हो भन्नुहुन्छ। तर मलाई जे होस् रमाइलो लाग्यो यो मुभमेन्ट चाहिँ। अब यहाँ तर अटो पो त कहाँबाट जानु हौ, अटो भी नहीं है, सफारी भी नहीं है। दिपक अङ्कल पनि जानुभएको छ एयरपोर्ट। अनि अरू अङ्कललाई बोलाउनुको लागि फोनै ल्याइनँ मैले, मेरो सिम भएको फोन केही छैन। म यहाँ गाडीमा भए पनि गाडीले त उठाउँदैन कि, सानो म्याजिक आयो भने म्याजिकमा जान्छु। धन्न आएछ हौ बिहान त्यो आमामा निन्द्रामा हुँदा त एच कि जाँदिनँ हौ भन्ने जस्तो लागिरहेको थियो। वाउ, thank God आएँ म। बिरिङ पुल कट्नु नै कत्रो टाइम लाग्छ अन्त। ऊ परतिर खै म्याजिक त आयो जस्तो लाग्यो, जामुन खाडीसम्म लगिदिए त हुन्थ्यो। आयो म्याजिक, आयो म्याजिक, आयो म्याजिक। सब गाडीहरू, बसहरू, गाडीहरू सब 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 निक्ल्यो। ए ला, यो त म्याजिक होइन नि, यो जाँदा पनि हुन्छ हौ। गाइज अब बसले त उठाउँदै उठाउँदैन सर्ट डिस्टेन्समा भनिहालेँ। अनि बिरिङदेखि यहाँ जामखाडीसम्म चोकसम्म चाहिँ जुकेसम्म चाहिँ अटोमा आएँ। अनि यहाँ जुकेदेखि उता चाहिँ हाम्रै गाउँको सफारीहरूमा जाँदैछु, हरूमा होइन सफारीमा, जुकेदेखि पाइहाल्छ कि त्यही भएर। अनि मैले अटोमा एकजना आन्टीले प्रसाद पाउनु भएको थिएन रहेछ कि, उता त अब एकदम उहाँहरू त पूजामा त लास्टै पूजाआजामा त अति राम्रो लाइक अति मान्नुहुन्छ क्या भगवान्लाई। अनि कतिले चाहिँ अब घरमा चढाएर मात्रै पूजा यस्तो प्रसाद बाँड्नेहरू हुनुहुन्छ नि त, अन्त उहाँहरूले चाहिँ त्यसो भन्दो रहेछ। अनि मैले प्रसाद दिएँ, प्रसाद भनेको त अलिअलि त हो नि। ल ल ल ल ल खुसी लाग्दैछ मजा आएर। हेर हेर बिहान उठ्यो भने कति छिटो हुन्छ, कति बज्यो? भर्खर 7:20 हुँदैछ नि, 7:20। म घर अब आइसके, आउनु साथ माछा देखे, म त माछा खाँदिन खाँदिन, घरमा माछा छ, घरमा माछा छ, मलाई किन माछा मन पर्दैन थाहा छैन। हो प्रसाद त बाँडिदिन्छु म।
कहाँ पड्का बेलुका कहाँ पड्काएको चाहिँ?
पटेका मैले यो हामीलाई, यो रिता दिदीकोहरूलाई, आमालाई दिन्छु, यो लरेन ठुलो मम्मीहरूलाई, यो आन्टीहरूलाई। लु पुऱ्याउनु गएको है म। त्यो लाज लागेर झन्डै मरिन नि अनि हो, तर पनि त लु आमाले त लिनुभयो है। ल मैले नि हजुरलाई नै सम्झेर पो त, नत्र म आउँथेँ यत्तिकै। साँच्ची पो त आमाले बिहान जाँदाखेरि पूजाको त के अरे प्रसाद त मागेर आउनुपर्छ है, ल्याउनु ल भन्नुभएको थियो। अनि अब आन्टी ए क्या रमाइलो गरेर आएँ म त एक्लै। कतिजना भेट्नु, अब तपाईँ एक्लै आउनु भएको हो? एक्लै हिँड्नुहोस्, जहाँ पनि त्यहाँ टोइलेट जाँदा पनि साथी चाहिने खालको होइन, म त पहिल्यैदेखि एक्लै चल्दिने। मजा आयो, पुरा मजा। अब हजुर चाहिँ भ्लगमा हेर्नु ल। ल गाइज, अब यो भिडियो चाहिँ आजको भिडियो आज नै आउँछ, त्यही भएर चाहिँ भ्लगलाई एन्ड गर्न गइरहेको छु। अहिले 8 बजेको छ, बिहानको 8 होइन 8:04 भएको छ घडीमा। अब चाहिँ भिडियो एन्ड पनि गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले कतिजनाले छठ पूजा हेर्न जानुभयो, कतिजनाले छठ पूजा मनाउनु नै हुन्छ, मेन पूजा हजुरहरूको होइन। अनि के कस्तो लाग्यो विदेशतिर रहनुहुनेहरू, अब पहिला तराईतिर कति धेरै यसरी खोलाहरूतिर जानुहुन्थ्यो होला, यसरी नदीहरूतिर जानुहुन्थ्यो होला छठ पूजाहरू हेर्नु, कतिजनालाई नस्टाल्जिया फिल पनि भयो होला। के कस्तो लाग्यो कमेन्टमा सबै लेखिदिनु नि ल। फेरि त्यहाँ रमाइलो भयो, कसम कति मजा आइरहेछ। अहिले फेरि सुत्यो भने त 1:30 भएर मात्रै उठ्छु होला, अब सुत्दिनँ, एडिट पनि गर्नुपर्ने हुन्छ। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला, जे होला होला, बाई।
You tell me la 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 la.